नमस्कार, म नविन पहाडी, म चाहिँ नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अनेरास्ववियुबाट अध्यक्षको उम्मेदवार हो।
धेरै लामो समयपछि चाहिँ चुनाव हुँदैछ, कस्तो महसुस भइरहेछ? विद्यार्थीहरूको सपोर्ट कस्तो छ?
पक्कै पनि हामी झन्डै झन्डै 14 वर्ष पछाडि चुनाव भइरहेको अवस्थामा चाहिँ हामी आफै पनि एकदमै उत्साहित छौँ र विद्यार्थी वर्गमा पनि एक खालको अभिभावकत्व पाउने भयौँ भन्ने कुरामा एकदमै उत्साहपूर्ण सहभागिता हुने मैले देखिरहेको छु।
तपाईँको एजेन्डाहरू के के छन्?
होइन, हामीले चाहिँ खास गरी ठुलो एजेन्डा, धेरै एजेन्डा भन्दा पनि हामीले ससाना रूपमा बृहत एजेन्डाहरूका रूपमा चाहिँ हामीले महेन्द्र मोरङ क्याम्पसलाई सर्वप्रथम त महेन्द्र मोरङ क्याम्पस जस्तो बनाउनुपर्छ भन्ने हामीले अभियान सुरुवात गर्न चाहन्छौँ र सँगसँगै यहाँभित्र रहेका ससाना समस्याहरू जस्तो खानेपानीका कुराहरू भए, होइन, टोयलेटका कुराहरू भए, शैक्षिक वातावरण असन्तुलित भइरहेको अवस्थामा यो सन्तुलित शैक्षिक वातावरण निर्माण गर्ने कुरा भए, होइन, विद्यार्थीका यहाँ पढाइ हुने झन्डै झन्डै 26-27वटा प्रोग्रामहरूमा ती प्रोग्रामहरू बिच नै अन्तर्विरोध खालको अवस्था सिर्जना छ। एउटा प्रोग्राममा पढ्ने विद्यार्थीले अर्को प्रोग्रामको विद्यार्थी नचिन्ने या एउटा प्रोग्राम पढ्ने विद्यार्थी चाहिँ लाखौँ पैसा तिरेर पढ्नुपर्ने, कोही हजारमा पढ्नुपर्ने, तर त्यो सबै पढि जहाँ जहाँ जे जे पढे पनि त्यो विद्यार्थी गएर मार्केटमा चाहिँ एकै ठाउँमा कम्पिटिसन गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ शैक्षिक व्यथितिका कारणले, त्यो कुराको अन्त्यको निमित्त हामीले एक हिसाबले एउटा योजना अगाडि बढाउन चाहन्छौँ। र सँगसँगै यहाँ रहेका भौतिक संरचनाहरू जुन जीर्ण अवस्थामा रहेका छन् तिनको स्तर उन्नति गर्ने, तिनलाई रिपेयरिङ गर्ने, तिनलाई रेक्ट्रोफिटिङ मार्फत तिनलाई पुनर्जागरण गरेर पुनर्निर्माणको अभियानमा हामी अगाडि बढाउन चाहन्छौँ। सँगसँगै यहाँ लाइब्रेरी छ, तर लाइब्रेरीमा पर्याप्त पाठ्यपुस्तकहरूको पर्याप्तता छैन। त्यो कुरालाई हामीले हाम्रो नेतृत्वमा यदि स्ववीयु निर्वाचनमा हामीले नेतृत्व हासिल गऱ्यौँ भने हामी क्विक इनिसिएसन लिएर जति विद्यार्थीलाई जति किताब चाहिने हो, जुन जुन पब्लिकेसन, जुन जुन सिलेबस अनुसारको किताब चाहिने हो, त्यसको हामी यहाँ एभाइलेबल उपलब्धता हामी गराउन चाहन्छौँ। र सँगसँगै यहाँ धेरै टाढा टाढा विद्यार्थीहरू पढ्न आउनुहुन्छ, विराटनगरकै पेरिफेरीको पनि विद्यार्थी यहाँ पढ्न आइरहँदाखेरि बिहान आउने बेलामा गाडीको समस्या, जाने बेलामा गाडीको समस्या, अनेकौँ समस्याहरू छन्। त्यो कुरालाई न्यूनीकरण गर्नको निमित्त हामी बस सञ्चालन गर्ने तयारीमा छौँ। र हाम्रो महेन्द्र मोरङ क्याम्पसमा झन्डै झन्डै 22-23 बिघा जग्गा छ, यहाँ विभिन्न प्रोपर्टीहरू छ। यसलाई प्रदेश नम्बर 1 कै ठुलो विश्वविद्यालयको रूपमा अगाडि लगेर विश्वविद्यालयको अवधारणा अन्तर्गत यसलाई विश्वविद्यालय बनाउन पनि सकिन्छ भन्ने हाम्रो एउटा एजेन्डा छ। र अर्को कुरा भनेको चाहिँ यहाँ होस्टेल पनि जीर्णोद्धारको रूपमा रहेको छ, भूत बङ्गलाको अवस्थामा परिणत भइरहेछ। क्याम्पसलाई एउटा लागु औषध अखडाको रूपमा परिणत भइरहेको अवस्थामा चाहिँ हामीलाई त्यसलाई चाहिँ यो क्याम्पसलाई एउटा सुन्दर पढ्न मिल्ने फुलबारीको रूपमा, शैक्षिक फुलबारीको रूपमा हामी रूपान्तरण गर्न चाहन्छौँ। र यहाँ महेन्द्र मोरङमा बाहिरबाट पढ्न आएका विद्यार्थीहरूलाई यहीँ बसेर, होस्टेलमा बसेर यहीँ पढ्न सक्ने गरेको वातावरण निर्माण गर्न हामी चाहन्छौँ। यो चाहिँ हाम्रो अनेरास्ववियुको एजेन्डा हो र यी मूल एजेन्डा हुन् र अरू सासाना कुराहरू पनि त्यो सँगसँगै जोडिएर आउनु त छँदैछ।
यही कुरामा मैले एउटा क्वेसन जोडेँ, जस्तो जित्नुभयो भने अथवा जित्नु भएन भने चाहिँ यो एजेन्डाहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अब लोकतान्त्रिक प्रणालीमा त जित हार भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। विद्यार्थीले जसलाई उत्साहपूर्वक माया गर्छन्, जसको एजेन्डालाई मन पराउँछन् या जसलाई विद्यार्थीले चाहन्छन् उसले जित्नु नै हुनेछ। तर जितिरहँदाखेरि या नजितिरहँदाखेरि हामी जित्दाखेरि त मैले भनेको कुराहरू लागू गर्ने कुरामा हामी हरदम प्रयास गर्ने नै भयौँ र नजित्दा पनि जसले जित्छ, जो जित्दा त हाम्रो प्रति हामी उसको प्रतिद्वन्द्वी हुन्छौँ। किन त्योसँगको कोलाबोरेसनमा उसँगको एक खालको समन्वय र सहकार्यमा हामी काम गर्न चाहन्छौँ यदि उहाँहरूले चाहनुभयो भने। अनि चाहनु नै भएन भने त उहाँहरूको जे जे एजेन्डा छ त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने कुरा त छँदैछ। तर हाम्रो नेतृत्वमा यदि स्ववीयु भयो भने हामीले मैले अघि भनेका कुराहरू र विषयवस्तुको लागि हामी इम्प्लिमेन्ट गरेर यो महेन्द्र मोरङ क्याम्पसलाई एउटा प्रदेश नम्बर 1 कै सुन्दर, सक्षम र व्यवस्थित महेन्द्र मोरङ क्याम्पस बनाउने अभियानमा हामी छौँ र त्यो कुरा हामी बनाउन चाहन्छौँ।
तपाईँलाई अन्य राजनीतिक दल अथवा कुनै समूहहरूको चाहिँ सहयोग छ कि छैन?
होइन, यस्तो छ, हामी आफैमा एउटा सङ्गठित राजनीतिक दलको विद्यार्थी सङ्गठन भएको नाताले हाम्रो पार्टीभित्रै आफै तमाम सङ्गठित भएका सदस्यता, कार्यकर्ता लगायत तमाम विद्यार्थीहरूको माया, सदा सहायता र सबै कुरा भएको कारणले हामीलाई अर्कोले सघाउने के गर्ने भए त हामी गठबन्धन गरेर चुनावमा होमिहाल्थ्यौँ। किन हामी निष्पक्ष रूपमा विश्वविद्यालयमा हुने निर्वाचनमा निष्पक्ष रूपमा एक्लै एउटा सङ्गठनलाई रिप्रेजेन्ट गरेर लानुपर्छ जहाँ स्वच्छ प्रतिस्पर्धा होस् भन्ने कुरालाई मान्यता राख्ने भएको कुराले हामी सिङ्गल चुनावी मैदानमा होमिएका छौँ र सिङ्गलै हामी चुनाव जित्ने अठोट व्यक्त गर्न चाहन्छौँ।